सम्पूर्णलाई स्वागत छ एक्जाम सञ्जाल.कममा। सिप परीक्षण जुन स्किल टेस्ट को चाहिँ आवेदन फारम खुलेको छ, जुन स्किल टेस्टको आवेदन खुलेको छ, देशैभरि विभिन्न ठाउँहरूमा रहेर तपाईहरुले स्किल टेस्ट चाहिँ दिन सक्नुहुनेछ। जुन एउटा सरकारी रूपमा चाहिँ एउटा आधिकारिक रूपमा मान्यता प्राप्त जुन एनएसटिबीले चाहिँ देशैभरि सिप परीक्षणको चाहिँ आवेदन खुलेको छ। यसको बारेमा सम्पूर्ण जानकारी मैले तपाईहरुलाई लिएर आएको छु। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ। अब प्रथम रूपमा त सिप परीक्षण भनेको के हो हैन? अब कतिसँग विभिन्न सिपहरू छ, तर किन सिप परीक्षण गर्नै पर्यो त है, त्यसबाट के फाइदा हुन्छ भन्ने कुराहरू पनि रहेको छ। जस्तो सिप परीक्षणबाट हामीलाई के फाइदा हुन्छ त है, सिप परीक्षणबाट चाहिँ यसबाट चाहिँ व्यक्तिहरूले जुनसुकै माध्यम, तालिम वा कार्यगत अनुभव वा पुर्ख्यौली पेसाबाट चाहिँ सिकेको सिप, ज्ञान तथा क्षमताहरूको मूल्याङ्कन भई नेपालको एकमात्र सिप परीक्षण गर्ने आधिकारिक निकाय सिटिइभिटी एनएसटिबी है, नेसनल स्किल टेस्ट बोर्डिङ, जुन नेसनल स्किल टेस्टिङ बोर्ड रहेको छ, सोबाट चाहिँ दक्षताको प्रमाणपत्र चाहिँ प्राप्त हुन्छ। र यदि यहाँहरूसँग कुनै पनि व्यवसायको पूर्ण वा आंशिक रूपमा दक्षता छ भने चाहिँ यहाँहरूसँग भएको दक्षताको आधारमा मूल्याङ्कन गरी सोही अनुरूप नै प्रमाणपत्र पनि वितरण गरिनेछ र जसले चाहिँ बजारमा रोजगारीको अवसर बढाउनको साथै माथिल्लो तहको पदमा पुग्ने योग्यतालाई पनि बढाउँछ भनेर भनिएको छ। र अझ सिप परीक्षणको प्रमाणपत्रले व्यक्तिहरूमा भएको व्यावसायिक योग्यतालाई वैधानिकता प्रदान गर्दछ है, वैधानिकता प्रदान गर्दछ। र यसरी प्रदान गरिने प्रमाणपत्रहरू चाहिँ दक्षताको आधारित, जुन दक्षतामा आधारित हुनेछन् र जुन चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको आधारमा पनि तयार गरिएको हुन्छ। त्यसैले यस्तो प्रमाणपत्रले चाहिँ स्वदेश तथा विदेशमा समेत मान्यता पाउनेछ भनेर भनिएको छ है। मैले तपाईहरुलाई केही एउटा फ्याक्ट जुन एकदम मान्छेहरूलाई चाहिँ जुन एउटा कन्फ्युज भइरहने कुराहरूको एउटा सामान्य जानकारी पनि अगाडि मैले तपाईहरुलाई राख्न चाहेँ। र यस पछाडि सम्पूर्ण डिटेल है, कसरी कुन कुन विधामा कुन कुन स्किलमा खुलेको छ म तपाईहरुलाई तल जानकारी दिनेछु। र सिप परीक्षण किन गर्नुपर्दछ त? सिप परीक्षण चाहिँ जुन अहिलेको बदलिँदो परिवेशमा चाहिँ सिप परीक्षणको अझ भनौँ योग्यताको प्रमाणपत्र एकदमै आवश्यक रहेको छ र यसले तपाईहरुसँग भएको सिप, ज्ञान एवं मनोवृत्तिको वैधानिकता चाहिँ प्रदान गर्दछ। र अहिले विभिन्न स्थानीय तहहरूले पनि विभिन्न रोजगार सेवा केन्द्रहरू मार्फत आफ्नो क्षेत्रमा भएका दक्ष जनशक्तिहरूको लागत सङ्कलन गर्ने, स्थानीय तहमा हुने पेसागत कार्यको लागि पनि प्रमाणपत्र वाहक कामदारहरूको मात्रै प्रयोग गराउने कुरालाई चाहिँ प्रोत्साहन गरिरहेको छ। र निजी क्षेत्रले पनि र अनौपचारिक क्षेत्र तथा सरकारी सेवामा पनि यस्तै व्यवसायगत सिपको प्रमाणपत्र वाहकलाई रोजगारीको अवसरमा चाहिँ प्राथमिकता दिने हुनाले तपाईहरुसँग भएको सिप परीक्षणको प्रमाणपत्र भएको खण्डमा तपाईहरुको रोजगारी पाउने वा रोजगारीमा भएकालाई बढुवाको सम्भावनाको चाहिँ उल्लेख्य रूपमा चाहिँ वृद्धि हुन्छ र साथै वैदेशिक रोजगारीमा जान चाहनेहरूको लागि पनि यस प्रमाणपत्रले दक्ष कामदारको रूपमा चाहिँ जान पाउँदछन् भनेर अर्को एउटा जानकारी रहेको छ। र एनएसटिबीको सिप प्रमाणपत्रबाट विदेशमा जागिर खान पाइन्छ भन्ने एउटा पनि कन्फ्युजिङ प्रश्न रहेको छ। यो चाहिँ सिटिइभिटी एनएसटिबी परीक्षणको प्रमाणपत्र जारी गर्ने चाहिँ नेपालको एकमात्र आधिकारिक रूपमा निकाय भएको हुँदा चाहिँ सो निकायले जारी गरेको सिप परीक्षणको प्रमाणपत्र चाहिँ वैधानिक हुन्छ र सो प्रमाणपत्रको वैदेशिक रोजगारदाताहरूले पनि मान्यता प्रदान गर्ने सम्भावना पनि उच्च रहन्छ भनेर यसको चाहिँ यो क्लियर खुलाएको छ। र जुन राष्ट्रिय सिप परीक्षण समिति है, नेसनल स्किल टेस्ट बोर्डले चाहिँ, स्किल टेस्टिङ बोर्डले जुन सिटिइभिटी अन्तर्गत रहेको बोर्डले चाहिँ सिप परीक्षणको आवेदन आह्वान भनेर यो खुलाएको छ है। यो मङ्सिर 12 को नोटिस रहेको छ र यसको सम्पूर्ण जानकारीहरू मैले तपाईहरुलाई तल दिनेछु। र कुन कुन यो चाहिँ देशैभरि नै है, देशैभरि नै विभिन्न ठाउँहरूमा विभिन्न परीक्षण केन्द्रहरूमा चाहिँ यसको चाहिँ परीक्षण हुने गर्दछ। विभिन्न व्यवसाय, विभिन्न तह तपाईहरुको सिपको, जस्तो प्रदेश कार्यालय इटहरी सुनसरी जुन परिषद सिटिइभिटी परिषदको प्रदेश कार्यालय इटहरी सुनसरी जुन बरिस्ता भन्ने सिप र हजाम नाई जुन बार्बरको र sale mobile phone repair technician र अर्ली चाइल्डहुड डेभलपमेन्ट फेसिलिटेटर है, अर्ली चाइल्डहुड डेभलपमेन्ट फेसिलिटेटरको चाहिँ यसको चाहिँ सिपको परीक्षणको आवेदन खुलेको छ कोशी प्रदेश अन्तर्गत। त्यसैगरी झापाको प्राविधिक शिक्षालय अन्तर्गत जुन जेबी स्प्रिङ्कल कलेज फर होटल म्यानेजमेन्टमा चाहिँ टेलर, कमी 3 र 2, त्यसै गरी बिल्डिङ इलेक्ट्रिसियन, वेटर है यसको खुलेको छ। तपाईँले यसलाई सर र पज गर्दै तपाईँले हेर्न सक्नुहुनेछ है। हरेक प्रदेशमा चाहिँ खुलेको छ यो है। यो चाहिँ कोशी प्रदेशको रहेको छ। र त्यसै गरी अर्को दमक टेक्निकलमा चाहिँ बिल्डिङ इलेक्ट्रिसियन, त्यसै गरी कम्प्युटर अपरेटर, कम्प्युटर हार्डवेयर टेक्निसियनको खुलेको छ। त्यसै गरी मनमोहन स्मृतिमा फेरि building electrician, computer hardware technician, motorcycle service mechanic, ref and AC mechanic है, रेफ्रिजरेटर र एसी मेकानिक, त्यसै गरी industrial electrician, plumber, brick layer mason, computer operator, वेल्डरको पनि खुलेको छ। यसरी नै विभिन्न है हरेक प्रदेशमा चाहिँ हरेक प्रदेशको विभिन्न प्रतिष्ठानहरूमा, विभिन्न पोलिटेक्निक प्रालीहरूमा चाहिँ यसरी यसको सिप परीक्षणको चाहिँ आवेदन तपाईँहरूले दिन सक्नुहुनेछ। फोन नम्बर पनि यहीँ रहेको छ, तपाईँहरूले पज गरेर हेर्नुहोला। त्यसपछि आएर मधेस प्रदेशको रहेको छ यो। मधेस प्रदेशमा रहेर जस्तो हजाम, early childhood development centre, tailor, building electrician, waiter, computer operator, कमी 1, cell mobile phone repair technician भनेर रहेको छ। र त्यसै गरी लाहान प्राविधिक शिक्षालयमा पनि यो खुलेको छ, तपाईँहरूले पज गरेर हेर्नुहोस्। त्यसपछि आएर बागमती प्रदेशमा रहेको छ। बागमती प्रदेशको जुन परिषद प्रदेश कार्यालय सरस्वती चोक हेटौँडा मकवानपुरमा रहेर computer operator, early childhood development facilitator, हजाम नाई, हाउसकिपिङ, फोन रिपेयर टेक्निसियन, त्यसै गरी इन्डस्ट्रियल इलेक्ट्रिसियनमा खुलेको छ। त्यसै गरी हाम्रो प्रशिक्षण सेवा तालिम केन्द्र जेबी सूर्यमणि प्राविधिक शिक्षालयमा चाहिँ कम्प्युटर हार्डवेयर टेक्निसियन, कमी 3 र 2, बिल्डिङ इलेक्ट्रिसियन र टेलर खुलेको छ। त्यसै गरी बनेपामा पनि खुलेको छ, यहाँ सबै जानकारी रहेको छ। पनौतीमा पनि खुलेको छ। त्यसै गरी गण्डकी प्रदेशमा रहेर जुन मालेपाटन पोखरा कास्कीमा रहेको प्रदेश कार्यालयमा रहेको छ। त्यसै गरी ग्रामीण तालिम केन्द्र सिमपानी लमजुङमा रहेको छ। त्यसै गरी तनहुँ प्राविधिक शिक्षालय, त्यसै गरी पोखरा प्राविधिक शिक्षालय है, त्यसै गरी Pokhara valley technical training institute रहेको छ। त्यसै गरी हेरोन टेक्निकल प्राली जेबी पञ्चकन्या ट्रेनिङ इन्स्टिच्युटमा पनि रहेको छ। तपाईँहरूले पज गरेर यो सम्पूर्ण जानकारीहरू सम्पूर्ण कुन कुन ठाउँमा के खुलेको छ हेर्न सक्नुहुनेछ। र नभए चाहिँ तपाईँहरूले examsanjal.com गएर NSTB अथवा स्किल टेस्ट भनेर सर्च गर्नुभयो भने पनि त्यहाँ सम्पूर्ण जानकारीहरू तपाईँहरूले प्राप्त गर्नुहुनेछ। यो पज गरेर हेर्नुहोस्। मैले तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी है, यसको आवेदन कसरी दिने, कति खर्च लाग्छ र यसको सिप परीक्षणको कति दिएको कति महिनामा तपाईँहरूले सर्टिफिकेट प्राप्त गर्नुहुनेछ है, सबै जानकारी मैले यहाँ तल तपाईँहरूलाई दिनेछु। अहिले चाहिँ यो कुन कुन ठाउँमा, कुन कुन प्रदेशको कुन कुन परिषदमा, कुन कुन कार्यालयमा रहेर कुन कुन तालिमहरू खुलेको छ तपाईँहरूले पज गरेर हेर्नुहोला। यो लुम्बिनी प्रदेशको रहेको छ। जस्तो लुम्बिनी प्रदेशको भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँकेमा रहेर चाहिँ जुन refrigerator and AC mechanic, motorcycle service mechanic, plumber, building electrician, computer operator, lathe setter operator, bricklayer mason, structural fabricator, industrial electrician, tile marble फिक्सरको पनि यसमा चाहिँ तालिमको चाहिँ स्किल टेस्ट खुलेको छ। अब त्यसै गरी कर्णाली प्रदेशको पनि आएको छ। कर्णाली प्रदेशमा पनि कुन कुन कहाँ कहाँ खुलेको छ तपाईँहरूले पज गरेर हेर्नुहोला। त्यसै गरी सुदूरपश्चिम प्रदेशको पनि यहाँ आएको छ है। सुदूरपश्चिम प्रदेशमा चाहिँ एउटा नयाँ थपिएको छ थारू ह्यान्डिक्राफ्ट भनेर पनि तपाईँहरूले स्किल टेस्ट लिन सक्नुहुनेछ है। थारू ह्यान्डिक्राफ्ट ब्रिक मेसन रहेको छ। त्यसै गरी अरू चाहिँ है माथि अनुसार नै रहेको छ, वेटर, प्लम्बर, टेलर, बरिस्ता, हजाम, नाई, त्यसै गरी अर्ली चाइल्डहुड डेभलपमेन्ट फेसिलिटेटर, त्यसै गरी cell mobile phone repair technology technician भनेर रहेको छ। र त्यसै गरी धनगढी कलेजमा पनि रहेको छ। त्यसै गरी पञ्चोदय मावि धनगढीमा पनि रहेको छ। टिकापुर बहुप्राविधिक शिक्षालय टिकापुरमा पनि रहेको छ। यसमा चाहिँ पशुपालन जेटिए सम्बन्धी पनि खुलेको छ, कृषि जेटिए सम्बन्धी नै खुलेको छ, ग्रामीण पशु स्वास्थ्य सहायक सम्बन्धी, building electrician, tailor, dairy technician पनि खुलेको छ डेरीको, र प्लम्बर, केरा खेती प्राविधिक सहायक पनि खुलेको छ र त्यसै गरी ब्रिक लेयर मेसन पनि खुलेको छ है। र त्यसै गरी महेन्द्रनगरमा पनि खुलेको छ र भीमदत्त बहुप्राविधिक शिक्षालयमा पनि खुलेको छ। नयाँ बेमौसमी तरकारी उत्पादक भनेर पनि यसको पनि खुलेको छ है। र त्यसै गरी बिल्डिङ पेन्टर पनि खुलेको छ है। तपाईँहरूले यहाँ हेर्नुहोस्। र काठमाडौँ उपत्यकाका केन्द्रहरूमा चाहिँ जुन welding trade technical training institute Gongabu काठमाडौँमा टेलर खुलेको छ। त्यसै गरी गणेशमान सिंह बहुप्राविधिकमा कृषि जेटिए, च्याउ उत्पादक, गार्डेनर, ग्रामीण पशु स्वास्थ्य सहायक, नर्सरी सहायक, बेमौसमी तरकारी उत्पादक रहेको छ। त्यसै गरी बालाजु स्कुल अफ इन्जिनियरिङमा रहेर विभिन्न खुलेको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ है। तपाईँहरूले हेर्नुहोस्, पज गरेर हेर्नुहोस् कुन कुन स्किलहरू खुलेको छ है। तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, पज गरेर तपाईँहरूले हेर्नुहोला। र अन्य म महत्त्वपूर्ण जानकारी दिनेछु। र भक्तपुरमा रहेर जुन राष्ट्रिय सिप परीक्षण समिति भक्तपुरमा रहेर चाहिँ अलिकति धेरै नै स्किलहरू रहेको छ। Computer hardware technician, computer network technician, computer operator, building electrician, industrial electrician, wood carver, हजाम, त्यसै गरी उद्यम विकास सहजकर्ता, light vehicle mechanic, कमिवान, furniture maker, tailor अनि असिस्टेन्ट ब्युटिसियन अथवा ब्युटिसियन र अर्ली चाइल्डहुड डेभलपमेन्ट फेसिलिटेटर भनेर खुलेको छ। र यसमा चाहिँ तह 1, तह 2, तह 3 भनेर त्यो स्किल टेस्टको चाहिँ प्रमाणपत्रमा कुन हो, लेभल 1, लेभल 2, लेभल 3 कुन हो है, तपाईँहरूले चाहिँ यसमा थाहा हुन्छ। जस्तो लेभल 1 को लागि चाहिँ सम्बन्धित व्यवसायको ज्ञानको सिप भई सम्बन्धित पेसामा कम्तीमा 1 वर्षको अनुभव, कार्य अनुभव भएको हुनु पर्यो र सम्बन्धित व्यवसायको तालिमसहित 6 महिनाको कार्य अनुभव भएको वा भन्ने छ। र तह 2 को लागि चाहिँ सम्बन्धित व्यवसायको ज्ञान सिप भई सम्बन्धित पेसामा कम्तीमा 3 वर्ष कार्य अनुभव हुनु पर्यो र त्यसपछि अथवा सम्बन्धित व्यवसायमा तह 1 को सिप परीक्षण उत्तीर्ण भई सम्बन्धित विषयमा सम्बन्धित व्यवसायमा 1 वर्षको कार्य गरेको हुनु पर्यो भनेर रहेको छ। त्यसै गरी तह 3 को लागि पनि सम्बन्धित व्यवसायको ज्ञान सिप भई सम्बन्धित पेसामा कम्तीमा 5 वर्ष अनुभव अथवा सम्बन्धित व्यवसायमा 1 वर्षको तालिम लिई सम्बन्धित व्यवसायमा 2 वर्षको कार्य अनुभव गरेको अथवा तह 2 को सिप परीक्षण लिएको भन्ने कुरा रहेको छ। र कति सिप परीक्षण शुल्क कति लाग्छ भन्दै गर्दाखेरि एउटा नियमित शुल्क रहेको छ, अर्को सहुलियत शुल्क रहेको छ। नियमित शुल्क चाहिँ तह 1 को लागि 500, तह 2 को लागि 1200 र तह 3 को लागि 2400 रहेको छ भने सहुलियत शुल्क चाहिँ महिला, दलित, जनजाति र अपाङ्गहरूलाई चाहिँ तह 1 को 400, तह 2 को 700, तह 3 को 1300 रुपैयाँ रहेको छ। र तपाईँहरूले यसको फारम चाहिँ तपाईँहरूले examsanjal.com बाट पनि प्राप्त गर्न सक्नुहुनेछ अथवा .nstv.org.np बाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। र यो फारम बुझाउने चाहिँ जुन तोकिएको माथि तोकिएको विभिन्न विभिन्न देशभरिको केन्द्रमा चाहिँ तपाईँहरूले 81 साल पुस 11 गतेभित्र चाहिँ फारम बुझाउनु पर्ने हुन्छ। र तपाईँहरूको फारमको साथमा चाहिँ पासपोर्ट साइजको हालसाल खिचेको फोटो 2 प्रति, नागरिकता प्रमाणपत्र, तालिम वा अनुभवको प्रमाणपत्र छ भने त्यो पनि हाल्ने र तालिम प्रमाणपत्रको हकमा सिटिबिटीको आङ्गिक साझेदार वा सम्बन्धन प्राप्त व्यवसायको चाहिँ सम्बन्धित शिक्षण संस्थाबाट जारी भएको तथा नेपाल सरकारका विभिन्न मन्त्रालय तथा विभागले प्रदान गरेको कम्तीमा एक वर्ष पहिलाको प्रमाणपत्रको प्रतिलिपि चाहिँ हुनु पर्यो भनेर यहाँ रहेको छ। यहाँ सम्पूर्ण जानकारी रहेको छ। तपाईँहरूले यो बाँकी जानकारीहरू हेर्नुहोस्। र सिप परीक्षणको मिति चाहिँ आवेदकलाई एसएमएसबाट चाहिँ जानकारी गराइनेछ भनेर भनिएको छ। यहाँ महत्त्वपूर्ण जानकारीहरू रहेको छ। तपाईँहरूले फारम भर्ने अन्तिम मितिबाट चाहिँ 5 दिनभित्र अनलाइन सिस्टम बन्द हुने भएकोले जुन सिप परीक्षण सङ्कलन केन्द्रहरूले चाहिँ जुन 5 दिनभित्र नै त्यो चाहिँ तपाईँहरूले आवेदन दिने भनेर यहाँ भनिएको छ। र सिप परीक्षणमा सहभागी हुनका लागि के के कागजातहरू आवश्यक पर्छ भनिएको छ। त्यही अघि मैले माथि पनि भने, नागरिकताको फोटोकपी एक थान, पासपोर्ट साइजको हालसालले खिचेको फोटो 2वटा र तालिम लिएको प्रमाणपत्रको प्रतिलिपि एक थान र अनुभव प्रमाणपत्रको प्रतिलिपि एक थान रहेको छ। अब सिप परीक्षण भनेको के हो त? सिप परीक्षण भनेको चाहिँ तपाईँसँग भएको ज्ञान, सिप र मनोवृत्तिलाई चाहिँ दक्षताको मापदण्ड होइन, कम्पिटेन्सी स्ट्यान्डर्ड अनुसार भए नभएको भनेर जाँच लिने, लिखित र प्रयोगात्मक गरी चाहिँ सफल भएका परीक्षार्थीलाई प्रमाणपत्र एउटा प्रदान गर्ने प्रक्रिया नै सिप परीक्षण हो है, प्रमाणपत्र प्रदान गर्ने प्रक्रिया। र सिकाइको मान्यता विधिबाट चाहिँ व्यावसायिक योग्यता तह अनुसारको चाहिँ मापदण्डमा आधारित भएर दक्षताको परीक्षण गरी आंशिक वा पूर्ण रूपमा चाहिँ दक्षताको प्रमाणपत्र प्रदान गर्ने प्रणाली पनि रहेको छ है। यो चाहिँ एकदम स्किल टेस्ट निकै महत्त्वपूर्ण एउटा प्रमाणपत्र लिने, तपाईहरुको स्किलको प्रमाणपत्र लिने एउटा प्रक्रिया रहेको छ। र यहाँ अर्को एउटा जानकारी दिएको छ, सिप परीक्षण दिएपछि कति समयभित्र प्रमाणपत्र पाइन्छ त भन्ने कुरा रहेको छ। यो चाहिँ सिप परीक्षण दिएपछि चाहिँ थोरैमा एक महिनाभित्र चाहिँ सोको प्रमाणपत्र चाहिँ प्राप्त गर्न सकिनेछ भनेर रहेको छ। र यो महत्त्वपूर्ण जानकारी रहेको छ सिप परीक्षणको सम्बन्धमा, स्किल टेस्ट सम्बन्धमा जो नेसनल स्किल टेस्टिङ बोर्डले निकालेको यो महत्त्वपूर्ण सूचना रहेको छ। तपाईहरुलाई केही कन्फ्युज लाग्यो भने तपाईहरुले अगाडि गएर भिडियोहरू पज गरेर पनि हेर्न सक्नुहुनेछ, अथवा nstb.org.np मा गएर पनि हेर्न सक्नुहुनेछ, अथवा तपाईहरुले examsanjal.com मा गएर सर्च मेनुमा गएर तपाईहरुले NSTB अथवा स्किल टेस्ट भनेर सर्च गर्नुभयो भने पनि त्यहाँ सम्पूर्ण जानकारीहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरु examsanjal.com सँगै रहनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। केही कुरा कन्फ्युज भयो भने कमेन्ट गर्नुहोला, तपाईहरुले रिप्लाई प्राप्त गर्नुहुनेछ। हस्त, धन्यवाद।